किन डिलिट गर्दैछन् त यति महान अनि यति ठुल्ठुला व्यक्तिहरूले आफ्नो फेसबुक एकाउन्ट? आज भने मैले एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। यदि तपाईँ फेसबुक चलाउनुहुन्छ भने आजको यो भिडियो हेर्नुहोला।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।
नमस्कार, म भाग्य नेउपाने, स्वागत छ एउटा नयाँ भिडियोको साथमा। धेरै पछि यो भिडियो अपलोड गरेको छु। सबैभन्दा पहिले त धेरै धेरै धन्यवाद हजुरहरूलाई, च्यानललाई छोटो समयमै धेरैले सब्सक्राइब गरिदिनु भयो। यदि तपाईँ पनि च्यानलमा नयाँ हुनुहुन्छ, नेपालमा फेसबुक युट्युब सम्बन्धी यस्तै विभिन्न अपडेटहरू जान्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको घन्टीलाई पनि दबाइदिनु होला। आज भने मैले एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। यदि तपाईँ फेसबुक चलाउनुहुन्छ भने आजको यो भिडियो हेर्नुहोला। अहिले विदेशमा ह्यासट्याग डिलिट फेसबुक धेरै नै चर्चामा छ। ट्विटरमा यो धेरै नै ट्विट भइसकेको छ। ठुल्ठुला व्यक्तिहरूले आफ्नो फेसबुक आइडी, फेसबुक पेजलाई डिलिट गरिसकेका छन्। किन त यो कारण आज मैले बताउँदैछु यो भिडियोमा। भिडियो एकदमै छोटो हुनेछ। भिडियो कस्तो लाग्छ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सेयर पनि गर्न नभुल्नुहोला। वाट्सएपका फाउन्डरले फेसबुक एकाउन्ट डिलिट सम्बन्धी एउटा ट्विट गरेका छन्। It is time hashtag delete Facebook भनेर आफ्नो फेसबुक आइडी अनि फेसबुक पेजलाई डिलिट गरेका छन्। त्यसैगरी अर्का महान व्यक्ति स्पेस एक्सका सिइओ इलन मस्कले पनि आफ्नो फेसबुक पेज अनि आइडीलाई डिलिट गरेका छन्। यस लगायत विभिन्न कम्पनीहरूले आफ्नो फेसबुक पेज, फेसबुक आइडीलाई डिलिट गरेका छन्। विदेशमा अहिले धेरै नै चर्चा छ ह्यासट्याग डिलिट फेसबुक। धेरै व्यक्तिहरूले, धेरै आइडी, विभिन्न सामान्य व्यक्तिहरूले पनि आफ्नो फेसबुक एकाउन्टलाई डिलिट गरेका छन्। किन डिलिट गर्दैछन् त यति महान अनि यति ठुल्ठुला व्यक्तिहरूले आफ्नो फेसबुक एकाउन्ट, यति ठुल्ठुला कम्पनीहरूले आफ्नो फेसबुक पेजलाई किन डिलिट गर्दैछन् त? यसको प्रमुख कारण भएको छ फेसबुकको फेक न्युजहरू धेरै नै छिटो भाइरल हुने कारण। फेसबुकमा ट्रु न्युज भने त्यति धेरै भाइरल भएको पाइँदैन, फेक न्युजहरू वर्ल्ड वाइड भाइरल हुन्छ। उक्त समस्या फेसबुकले समेत सोल्युसन गर्न सकेको छैन। जति धेरै युजर बढे पनि फेसबुकबाट उक्त समस्याको समाधान हुन नसकेको कारणले व्यक्तिहरूले यसबाट दिक्कत भएर आफ्नो फेसबुक एकाउन्ट, फेसबुक पेजहरू पनि डिलिट गर्दैछन्। यस पछाडि फेसबुकको अर्को समस्या रहेको छ फेसबुक युजरको डेटा। फेसबुक युजरको डेटा सदैव पब्लिक हुन्छ, यो प्राइभेट हुँदैन। तपाईँको फेसबुकमा तपाईँको जो कोहीले, तपाईँको फ्रेन्ड लगायत अन्य अन्य व्यक्तिले पनि तपाईँले आज दिउँसोभर फेसबुकमा के के हाल्नुभयो त, तपाईँको फ्रेन्डले त देख्छन् देख्छन्, तर विभिन्न अन्य अन्य व्यक्तिले तपाईँको प्रोफाइल भिजिट गरे भने त्यो एकदमै पब्लिक हुन्छ। ठुल्ठुला व्यक्तिहरूले त्यस्तोलाई खासै राम्रो मान्दैनन्, त्यो प्राइभेट भइदिए राम्रो हुन्थ्यो भनेर यो कुरा पनि फेसबुकले अपडेट गरेन, यो कुरा फेसबुकले चेन्ज गरेन। त्यसकारणले धेरै मान्छेहरू यसबाट दिक्कत भएर आफ्नो फेसबुक एकाउन्ट, फेसबुक पेजहरू डिलिट गरिरहेका छन्। त्यसैगरी तेस्रो नम्बरमा एकदमै महत्त्वपूर्ण भनेको फेक प्रोफाइल, फेक आइडी। फेसबुकमा तपाईँको फेक आइडी, फेक प्रोफाइलहरू धेरै बन्ने गर्छ। यदि तपाईँ सेलिब्रिटी हुनुहुन्छ, विभिन्न ठुल्ठुला व्यक्तित्वहरूको त हजारौँ फेक आइडीहरू, फेक पेजहरू बन्छ। यो पनि एउटा ठुलो समस्या हो फेसबुकको। यदि तपाईँ फेसबुक चलाउनुहुन्छ भने विभिन्न फेक आइडीहरूबाट रिक्वेस्ट आइरहेको पाउनुहुन्छ। त्यसकारण पनि ठुल्ठुला व्यक्तिहरूले आफ्नो एकाउन्ट डिएक्टिभ गर्दैछन्, एकाउन्टलाई डिलिट गर्दैछन्। आफ्नो फेसबुक पेज, फेसबुक आइडी चाहिँ विभिन्न व्यक्तिहरूले नकारात्मक प्रयोग गरेको भन्दै आफ्नो फेसबुक एकाउन्ट अहिले डिलिट गर्दैछन्। अहिले ट्विटरमा धेरै नै चर्चा छ विदेशतिर ह्यासट्याग डिलिट फेसबुक भन्ने। लाग्छ यी सम्पूर्ण समस्याहरू फेसबुकले चाँडै नै सोल्युसन गर्नेछ। आजको लागि यही सानो अपडेट लिएर आएको थिएँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु र छेउमै रहेको घन्टीलाई पनि दबाइदिनु होला। अझ मसँग क्लोज बन्न चाहनुहुन्छ भने तपाईँले इन्स्टाग्राममा BHAGYA भाग्य 100 सर्च गरेर त्यहाँ फलो पनि गर्न सक्नुहुनेछ। आजको लागि यति नै।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।